Hello साथीहरू, welcome back to my channel. New day, new vlog. होइन, यो आजको हाम्रो काम मल बोक्ने हुन गइरहेको छ। सुडी कमिङ होइन। यहाँ एभोकाडोको रुख अरे यो। कसैलाई खानु मन छ, यदि चाहिएको खण्डमा चाहिँ यहाँ हामीलाई आएर चट्ट सम्झिने हो भने टक्क मिल्छ। यो किम्बु, यो सिङ्कौली, अनि यो मलको भारी। अनि चल्ते किन देखाउनु त कोला। यो चाहिँ
मलाई जुरुक्क हिसाबले जुरुक्क।
उतो बुल यसलाई मम्मीले मल बोक, 60 वर्षको मान्छेले मल बोक्दै सक्छ कसै?
63।
हो र।
64।
झन् अलि भर्खर कि बनाइदिएको त आमै त। हँ? अम्मै, हाम्री भाउजूहरू मिठो मिठो चिजहरू बनाउँदैछिन् होइन। अनि यी धान, यो खिर खाने धान। म खिर खान मन लागेन हाम्रोमा आउनु होइन। त्यस्तो छ कुराकानीहरू। मान्छेको जिन्दगी बडो फरक छ होइन त? होइन त मम्मी? कसैको जिन्दगी दिनभरि गाडीमा कुदेर पनि चलेकै छ। हाम्रो जिन्दगी चाहिँ घाँस काटो, भारी बोक्दा पनि सन्चो के अरे ठिक हुँदैन क्यार। रिच माइन्डसेट र लो पुवर माइन्डसेट भन्थ्यो। हामी चाहिँ स्पेसली म चाहिँ पुवर माइन्डसेटमा पर्छु कि क्या हो जस्तो पनि लाग्छ कि फेरि मलाई होइन। तर फेरि त्यस्तो नसोच्नु साथी हो, भारी बोक्दा एक्सर्साइज गरेर आयो त। आमा, मारेको छैन फिजिक्स सरले।
तो क्या नाचूं मैं?
हाम्रो मम्मी यहाँनिर आमा छोराको आज मल बोक्ने कार्य सुरु हुँदैछ। त्योभन्दा अगाडि चाहिँ यहाँ घाम अलि साह्रो लाग्ने रहेछ र बोकिएन। अहिले चाहिँ अलि घाम अस्ताउँदै गएर सुरु गऱ्यौँ। यहाँ चाहिँ यहाँ हाम्रो दाईहरूको पूजापाठ गर्ने ठाउँ अरे। भर्खर निर्माण कार्य सम्पन्न हुन आँटेको छ जस्तो छ होइन। साथीहरू, मल बोक्न मन छ भने चाहिँ सिधै मसँग सम्पर्क गर्ने है। होइन, प्रत्येकलाई एक भारीको एउटा कटहर। अहिले म कटहर, हाम्रोमा भएको कटहरहरू एकदम कस्तो कस्तो साइज साइजको, एक दिनभरि सघाउनेलाई भारीको हिसाबले कटहर दिने हो। होइन? होइन त मम्मी? यो मकै यिनीहरूलाई पोलियो लागेको कि के लागेको नबढेको होइन? यस्तो छ नजराहरू हाम्रो गाउँले जीवन। हाम्रो मम्मी डेन्जर भारी बोक्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बुवाको अदुवा खेती। हाम्रो बुवाको भने यो फोनबाट भिडियो बनाउनु गाह्रो। अब हरेक किसिमको डकुमेन्ट्रीहरू हुन्छ, त्यो भएपछि स्टोरेज हुँदैन, भिडियो बनाउनै गाह्रो भयो होइन। हाम्रो बिगिनर युट्युब जर्नी सुरु हुँदैछ। के भयो आमै, थाकिन्?
साह्रो पऱ्यो।
अब फेरि म, अब चाहिँ मम्मीले यहाँ खन्नुहुने अरे, यो पर अलिकति रहेको। अब म चाहिँ मल ओसार्ने।
के अरे दाजु? यो त्यो अब हौसिएर नि भाँसिएको होला।
बुढो सर आउँदैछन्। ल।
धन्यवाद, त्यति फल्यो।
कोपी खेतीलाई किन यस्तो के रोग लाग्यो, के आपत आइपऱ्यो, खान पुगेन जस्तो छ। यो कोपीलाई के रोग लागेको रङ्ग? पानी धेरै हो?
पानी भयो कि? घाम धेरै। अनि पानी पनि भयो, यो डढिहाल्छ भने पानी र घाम भएपछि बिग्रिहाल्दो रहेछ।
हो। यो रोप्न जान्नु भने यस्तो हुन्छ, यस्तो हुन्छ कोपी, यस्तो हुन्छ। अनि यसलाई चाहिँ यसरी उडाइदिनु पर्ने झ्याक्नेलाई। अनि दुईजना बाहरू कहाँ गएर आउनुभएको? ती बा चाहिँ को हुन्? पुरी बा? पुरी भनेको चाहिँ को हो?
पुरी हो त्यहाँ माथितिर नि।
ए अँ। कसलाई भेटेर आउनुभएको?
यो पुरी बाबुकै दिदी, पर बिरामी।
ए।
फर्सी यहाँ अहिले त यो इस्कुसलाई थाङ्ग्रा पनि
मिलेन जस्तो छ।
मिलेन, झाँक्रा। फल्नु थालेको छ, फुल अस्ति लागिरहेको थियो।
अँ।
माथि बदल किन राखेको? त्यहाँ दबाई छ?
हाम्रो बुवा अरे। कहाँ गएर आउनुभएको तपाईँहरू चाहिँ? यस्तो सुड्डो भिजिटिङमा गएर आएको अरे। लास्टै गर्मी छ है आमा। यो ताप्लेजुङ बजारदेखि मुनि दोभानको आसपास मासतिरको ठाउँ ठ्याक्कै एक्ज्याक्टली यो हुन चाहिँ होइन, यो त्यही दोभान जाने रोड हो। तर यो ठाउँमा तपाईँको गर्मी कस्तो छ भन्नुहुन्छ भने, यहाँ मधेसमा के यस्तो गर्मी हुन्छ, यहाँ यस्तो गर्मी छ। उता हेर्नुहोस् मकैबारीहरू झकास छ होइन, मारेको छ नि मकैबारीहरूले, सक्दैन नि, सक्दैन साथी हो। मैले यस्तो मेरो आउटफिट हेरौँ, काम गर्दा लाउने के भन्छ, ड्रेसिङ सेन्स भन्छ कि के भन्छ, मेरो वर्क गेटअप भन्छ क्या यसलाई, होइन। मेरो वर्क गेटअपमा चाहिँ यस्तो गेटअपमा हामी टक्कसँगले गम्बुट लाएर, हाफ प्यान्ट लाएर, एउटा के हो स्वेटर हो कि के जति हो, यो गर्मी अलिक कम होस् भनेर चाहिँ मैले पातलो लगाएर हिँडेको हो क्या खासमा भन्नुपर्दा। गाह्रो हुन्छ नि यस्तो यस्तो आउटफिटहरू त, फेरि सक्दैन नि फेरि त्यस्तो यस्तोले अफोर्ड गर्नै सक्दैन क्या त्यस्तो। अनि यो एज अ मन्दिर कमीना निक्ला साला छेपारा, तेरी तो क्या करेगा पता। हेर्नु, पोजिसन हेर्नु, पोजिसन मारेको छैन, पोजिसन क्या। यस्तो छ क्या, यस्तो छ। अनि हामीले छेपाराको नजारा देखाइहाल्यो, चुतिया छेपारा होइन। अब यस्तो गुरुङ झन्डा अरे हाम्रो के जाति, बुद्धिस्ट धर्मावलम्बीहरूको होइन। केराहरू खाने हो भने यस्तो छ। अब म तपाईँहरूलाई one of the, होइन, अर्ग्यानिक थिङ भनौँ कि one of the, you know, local fruits म देखाउन गइरहेको छु।
Oh my God, English!
Test.
टुडुम ट्याड्याउ टुमटुम ट्याड्याउ टुमटुम ट्याड्याउ। सक्छ कसैले? आम्बो ट्याड्याउ टुमटुम ट्याड्याउ। है, यस्तो छ कटहर, हेर्नु ल। कटहर खाने कोही इच्छुक हुनुहुन्छ भने हामीलाई चाहिँ ट्याक्क लाएर सम्झिनु ल, फेरि गाह्रो पर्छ नि फेरि कटहरहरूले। टुमटुम ट्याड्याउ यस्तरी फले। फल्ने प्रक्रिया अझै पनि जारी छ भन्ने जहाँसम्म आशा गर्दछौँ भन्नु पनि नमिल्ने। यसको चाहिँ मासु, यो सेकेन्ड मासु भन्छ अरे कि यो। यसको तरकारी चाहिँ, तरकारी पनि बेस्ट हुन्छ अरे यो कटहरको। अनि त्यही भएर हामीलाई पनि चखाएको थियो, फर्स्ट टाइम हो कटहर मेरो लागि चाहिँ। अब अरूको लागि त ए वाइट छ, मेरो घरमा के देखेर आयो त्यस्तो नाथे भन्छ
ये बड़ी अच्छी बात कही आप।
होला, तर मेरो लागि फर्स्ट टाइम हो। अब कतिपय म जस्तै हुनुहुन्छ होला, यसरी फल्दो रहेछ है कटहर। हुन त कति छ चाहिँ यो झापा कहाँ कहाँ है, अग्रम बग्रम होइन, हाम्रो ठाउँमा पनि फलेको छ है भनेर मैले यस्तो देखाएको। अब बाइक आएको नजारा हेरौँ ल। टुमटुम ट्याड्याउ टुमटुम ट्याड्याउ। लिगल हो या इलिगल मलाई थाहा छैन, तर खिचिदिएको। यस्तो रोड छ हाम्रो, सक्दैन नि फेरि त्यस्तो। त्यही अब ट्याड्याउ जिन्दगी छ। अब हामी मह बोक्नतर्फ फेरि लाग्दैछौँ। नगर प्रहरीहरू त्यस्तो छ होइन। मेरो बाइक यहाँ स्ट्यान्ड बाई छ दुधको ट्याङ्कीसँग होइन, यस्तो छ। अब एक डुल्की अर्ग्यानिक पानीको मजा लिउँ। वाह, मजा आयो। टुमटुम ट्याड्याउ। के लहरे गाउँ चाहिँ लहरै लहरो भएका छन् अरे। मर्दा त हेरे पो म अनि। नसोधौँ। हाम्रो घरमा चाहिँ यस्तो छ। होइन त, आमै भर्खर मधेसबाट के घटना सुन देखेर आउनुभयो अरे?
मान्छे गाडी पल्टेको। गाडी पल्टेको।
हातै चुडेर गयो।
ए, म त एउटा हातमा चाहिँ त्यो गाडीका चक्का पनि यस्तो भएको देखेँ कि परको देखेँ, भरे जानेले त हेर्दा त 3 मिटर परि पो थियो अरे एउटा हात त।
आम्मै, कतिजना मरे अरे?
त्यही मात्रै मरिएला खोइ, म त त्यहाँ कसरी देखिनँ। कुखुरा चल्ला बोकेको थियो, एउटा ड्राइभर उतातिर बसाइरहेको थियो, अर्को
गाडी ठोकिएको कि?
त्यत्तिकै त्यहाँ गाडी ठोकिने पनि थिएन, केही पनि थिएन, केही नै थिएन, कसरी हो, कसरी हो।
अचम्मै भएछ नि।
अचम्मै भयो। फिनिनिनी घुमेर त्यो।
ए, हुन्छ, उचुम्मै भएछ नि। अँ हौ। हो, यो खा उम्बे उम्बे गर। निनी यस्तो मैली धैली भएर बसेको छ यो। जम्मै एउटा गाई बाछा यति हो। अब हाम्रो बखरियाँ देखाने जा रहे हैं हम। मुर्गी, लोकल मुर्गी, घाँस। ये बकरी है, ये बकरा, इसको बेच के लाखों कमाने का सोच
पैसा ही पैसा होगा।
रहा है मैं। अब ये कालिया है साला कमीना, तू बड़ा कमीना निकला। तू कैसा निकला? तेरे सिनेमेटिक भिडियो बनाऊँ? अब ये बड़ा वाला बकरा है, ए बक्रा मे घर कैसा है? ऊ सुड्डी यहाँ। यसको एउटा सिङ चाहिँ हाम्रो बुवाले खुस्काइदिएको है, हातैले भाँचेर। त्यस्तो छ त फेरि। घाँस घाँस माग्ता है तुम लोगों को। हिजो त घाँसै हाल्दैन कि हाल्नु। ल घाँस खाऊ। मर छेरेरै त गाई त। लास्ट चाहिँ कराउने कि कसम। यो मल आज बोक्ने भन्ने योजना हो हाम्रो। खामलुङको भिड अरे। आम इधर है। यस्तो चलेको छ। यसलाई के चलेको खान्छ अहिले ढोङ्गा। अब खोले दिने तर्खरमा हाम्रै मम्मी चाहिँ यी एकदम खोले गर्ने क्रममा हुनुहुन्छ। या गाह्रो हुन्छ फेरि। यो कराएको हो। मर्लास चिहन।
निकै नखाने हुँदैछ त। पनिर हालेको भएर किन गधेनी मतेनीलाई।
पानी नहालिदिनु नि त।
यहाँभरिको किराले नि त्यो कुसुम। ए, भाइको भला के अरे, यस्तो दामी छ।
कहाँ?
एमएमएमएम। खतरा छ।
के भन्ने?
हेट, भान्साको भला के अरे खान्छ। खतरा देखाउँछ।
ए, त्यस्तो देखाउँदै थियो। अनि अरू तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
मैले हेरेँ भए देखेँ भए।
किन नदेखेको?
त्यो हिजो एउटा रोडमा चाहिँ हिँड्दै थियो, ए, मलाई साह्रै मनपर्छ भन्ने मान्छे त। मेरो नेटै चल्दैन।
ए, अनि अरू नयाँ नौलो के भन्नु छ?
त्यहाँ निकै रेकर्ड गर्न आएको।
के आयो? ठिकै जेब्रो पड्काइ पड्काइ खाँदैछ यसले। होइन, मिठो लाग्यो तँलाई? हँ? अहिले त अलि लुते भयो त।
पल्लो भएको। गरात्तै खायो, हगिहाल्यो, गरात्तै खायो, हगिहाल्यो।
त्यस्तो पो हुन्छ?
त्यो त मुत्याएको भएको छ। त्यो पर खोल्छ, त्यो गाँसो छ, गाडेर मास्तिर मात्रै लान्छ कि।
गाडिदिइराख्नु नि त्यतिखेर।
अलिअलि यति थोरै छ अनि। एक दुईवटा त गाडेर। कम्ती गर्दैन, प्याज चाहिँ भयो।
ल परमेश्वरी, हम जा रहे हैं। भन्ने बेला भएको रहेछ यो मुर्गी, होइन? उसलाई विचार गर्ने बेला भयो, होइन? मल गाडीमा आइपुग्यो। थु।
थुक्का।
फल्न चाहिँ फल्दै रहेछ। फल पनि। कुनले आँखा गाडे जस्तो छ हौ। भजिया पड्केलाई सिद्ध्याउने बेला भयो।
हजुर, खा होला नि पड्केर। खोर्सानी दह्रो फलाउँ भनेर 500 बोट अट्छ त्यसमा। हो। अर्को त के रोप्नु त्यो नाटक।
अर्को साह्रै बाक्लो हुँदो रहेछ नि, एउटाले अर्कोलाई थिचेर अर्को अर्कोलाई थिचेर पुरै लगाइहाल्छ।
तिनीहरू पनि षड्यन्त्र हुँदो रहेछ, को खतरा फल्ने भनेर है।
फल्न चाहिँ राम्रो फल्नु त बेलैमा बाङ्ग्रा दिनु पर्दो रहेछ क्या।
खोर्सानीलाई पनि गुरुङ पो भन्न थाल्यो त हौ फेरि आकाशले त। आमा, यो मल त कस्तो तातो भतभती पोल्छ त। ओ टेरिको मारिगयो नि। हुट। मलेको पानीले जस्तो पोल्दो रहेछ।
अलि मुनिबाट थियो अलिक पहिलाको। यो त अस्तिका।
हो हो हो, मार्यो नि। गमबुटमा सबै पसिना जम हो। यस्तो बिहान चाहिँ बिहानै हिँडायो क्या आन्टीहरूलाई मधेसदेखि। ए, कोरिडोरको अलिअलि बाटो त राम्रो छ नि। आज घटना घट्यो रे, के अरे, मूलघाट कि कहाँ हो कता यस्तो गाडी एक्सिडेन्ट भएर गाडीभित्र अचानक काँधे ढुङ्गा आयो अरे भन्ने भनाइ यहाँ हाम्रो छिमेकी आन्टीले भन्नुभएको। मधेसबाट आउँदा अनि एकजना महिलाको चाहिँ हात चुटेर गएको थियो अरे क्या, त्यस्तो एक्सिडेन्ट भएको अरे। This is very dangerous. नाक त्यो लास्टै गरम हुन थाल्यो हौ। धेरै हाल्यो कि क्या, राल सिगान पायो। नाम्लो नि लामो भएछ। आमा, कसम है। अरूको दुर्भाग्य मेरो भाग्य बस। पानी परेको कारणले गर्दाखेरि हाम्रो काम स्थगित भयो। मेरो काम चाहिँ मल बोक्नु थोरै साह्रो पर्छ आम्मै होइन। अब सायद पानी पऱ्यो। आजको भिडियो हामी।